नेकपा एमालेको नेतृत्व पङ्क्ति भनौँ न, उनका अभिव्यक्तिहरू चाहिँ बालेन केन्द्रित छन्, बालेन विरुद्ध केन्द्रित गरिएको छ। नेकपा एमाले यो चुनावमा चुनावी एजेन्डा नपाएको हो या यो चुनावमा यो स्वाभाविक हुन्छ?
अनि मैले तपाईँलाई स्वाभाविक होइन, सभापतिलाई नै हार्ने भएपछि त लाग्नु परेन। सभापति हारेपछि के हुन्छ ल तपाईँ भन्नुहोस्। तपाईँ एमाले सङ्कटमा छ। मैले भने सभापति हार्ने पऱ्यो not joke. जसले प्रधानमन्त्री चाहिँ उनले अब त्यो आफूले भनेपछि त हुन्न भनेर भन्ने मान्छे छैन नि त त्यहाँ। हुन्न हुने मान्छेलाई त निकालिसक्यो उनले, टिकटै दिएनन्। अनि ऊ त जे भन्यो त्यही हो नि त। तर जे भनेको कुरा त जनताले, मैले पहिले भनेको थिएँ ओलीजीले जिते पार्टीमा, तर जनताको मन जित्न ओलीजीलाई गाह्रो छ। किन भन्दा उनले गरेको कार्यक्रम, डेभलपमेन्ट गरेका सबै योजनाहरू जनताले हेरिसकेका छन्, उनले पार्टी चलाएको जनताले हेरिसकेका छन्, उनको गुड गभर्नेन्स पनि जनताले हेरिसकेका छन्। त्यसले गर्दा मैले के भने ओलीजीलाई त्यो बनाउनु, प्रधानमन्त्रीको क्यान्डिडेटै बनाउनु एमालेलाई होला, एमालेमा मेडिटेन्ट कार्यकर्ता होलान्, तर ती कार्यकर्ता बिस्तारै सैद्धान्तिक त्यो सैद्धान्तिक धरातलबाट च्युत भइसकेपछि उनीहरू बिस्तारै छोड्दै गएको डेटाहरू आइरहेछ। त्यसले गर्दा मैले के भन्छु भने अहिले तपाईँले चाहिँ हुन्छ हुँदैन के हुन्छ, अब चुनाव हुनुभन्दा अब अहिले यति एक महिना बाँकी छ अहिले नै यो भनेर, तर अहिले सामाजिक सञ्जालमा आएका कुरा, जनताका अभिव्यक्तिका कुरा, अब म त अब मेरो त्यहाँ पनि जान पहिचान ठाउँ हो। मैले त्यहाँ अस्ति चाहिँ तपाईँ दसैँको बेला 8-10 दिन बसेर आएको ठाउँ हो त्यहाँ होइन दमक। अब त्यहाँ विकासको निर्माणको काममा ओलीले गरेका छन् नगरेका छन्, बाटो सब पिच छ, त्यो गाउँहरूमा पनि पिच छ गर्ने। त्यहाँ उनले चाहिँ हजारौँ कार्यकर्तालाई सेवा सुविधा पनि दिएका छन्, हजारौँ कार्यकर्तालाई कमाउने पनि बनाइदिएका छन्, ती मान्छे लागेका छन्, त्यो गरेका पनि छन् त्यो आफ्नो क्षेत्रमा चुनावी। तर त्यतिले मात्रै पुग्दो रहन्छ। एउटा प्रधानमन्त्री भनेको झापा क्षेत्र नम्बर 5 को मात्रै होइन, एउटा प्रधानमन्त्री भनेको कर्णालीको नि हुन सक्नु पर्यो, दार्चुलाको नि हुन सक्नु पर्यो, एउटा प्रधानमन्त्री भनेको सबै जनताको हुन सक्नु पर्यो।